अघिल्लो पटक सांसदहरू अपहरण भए, यसपटक आउँदा आउँदै गठबन्धन पनि अपहरण भयो। यी थुप्रै कुराहरूको बिचमा नेपाली काङ्ग्रेस चाहिँ मैदानमा छिरेको हो। कुनै सत्ताको लागि, कुनै अरू थोक, कुनै त्यहाँभित्र कुनै स्वार्थको लागि छिरेकै होइन। त्यहाँ माछै छैन नि भन्नुहुन्छ, फेरि जालदेखि डराउनुहुन्छ, यो चाहिँ भए चाहिँ के फेरि? त्यो भएर डराउनु पर्ने कुरै छैन भने किन डराउने, थुरथुर्ती काम्ने, त्यो अर्को कुरा भयो। नेपाली काङ्ग्रेसको मैदान प्रदेश खेलाडीको रूपमा हुँदै होइन, एउटा रेफ्रीको रूपमा हो। हामीले अस्ति भर्खरै वर्ल्ड कप हेऱ्यौँ नि त, त्यहाँ त खेलाडी बाहेक रेफ्रीहरू पनि थिए, कोही सिठी पुगेका थिए, कोही झन्डा उचालेका थिए। त्यो हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यहाँ अर्को शक्ति पनि हुन्छ, खेलाडी बाहेकका अर्का शक्तिहरू पनि हुन्छन् मैदानमा। त्यो शक्ति भनेको अहिले यतिखेर नेपाली काङ्ग्रेस हो। त्यहाँ चाहिँ त्यो सप्तरङ्गी रङ्गी बिरङ्गी त्यहाँ देखियो, सबै थरी कमेन्टहरू पनि आयो। कसैका दम्ब घमण्ड अहङ्कारहरू बढे संसद छिर्दै गर्दाखेरि, कसैका ती ठुल्ठुलाको अहङ्कार र दम्ब बढे, सानसानाको चाहिँ फेरि बार्गेनिङ पावर पनि बढ्यो। हामीले पहिलादेखि नै स्थिर सरकार खोजेको, स्थिर राजनीति खोजेको, यो संसद खुरुखुरु 5 वर्ष चलोस् भनेको हो हामीले। सरकारले पनि खुरुखुरु 5 वर्ष काम गरोस् भन्ने नै हो, त्यसमा नेपाली काङ्ग्रेस कहिले पनि विचलित छैन। तर त्यहाँ दम्ब र अहङ्कार पनि बढिहाल्यो, साना साना पार्टीहरूको फेरि बार्गेनिङ पावर पनि बढे पछाडि हामी सिट्ठी लिएर मैदान छिरेको। खबरदार, यहाँ जो नभए पनि संसद 5 वर्ष चल्छ, यहाँ भएका जो नभए पनि सरकार 5 वर्ष टिक्छ है भनेर खबरदारीका लागि, स्थिरताका लागि चाहिँ नेपाली काङ्ग्रेस मैदान छिरेको कुरालाई अन्यथा बुझ्न पनि भएन र त्यो खेलाडीको रूपमा पनि होइन। माछै छैन भनिरहनु भएको छ, त्यही भएर त जाल देखेर नडराउनु होला। खेल्दै जाँदा थुप्रै म्याच फिक्सिङका कुरा हुन्छ, धाँधली पनि हुन्छ, थुप्रै कुरा हुन्छ, त्यहाँ खेल चाहिँ खत्तम हुनसक्छ। हामी खेल खत्तम गर्न चाहन्नौँ। जसले त्यहाँ गडबड गर्छ उसलाई चाहिँ हामी येलो कार्ड देखाउने हो, उसलाई हामीले बारम्बार येलो कार्ड देखाउँछौँ, भएन भने रेड कार्ड दिएर आउट गर्छौँ। तैपनि सरकार बचिरहन्छ, तैपनि संसद चाहिँ बचिरहन्छ। नेपाली काङ्ग्रेसले प्रतिपक्षको बेन्चबाट सशक्त रूपमा काम गर्ने भनिरहेकै छ। र अनि अब यो हामी संविधान, लोकतन्त्र र गणतन्त्रको लागि हामी रक्षक हो, हामी त्यसका विरुद्ध खेल्ने, त्यसका विरुद्ध फिक्सिङ गर्नेहरूलाई हामीले चाहिँ कारवाही गर्ने कुराहरू हाम्रो स्पष्टै छ।